महावीर पुनको सक्कल हेर्न चाहनेहरू यहाँ आएको छ। महावीर पुन आफै आएको छ, ल आउनुहोस्। महावीर पुनको बारेमा सुन्नु भएको थियो, महावीर पुनलाई टिभी मोबाइलतिर देख्नु भएको थियो भने यहाँ महावीर पुन आएको छ, आउनुहोस्, हात मिलाऊ। अब मन लाग्यो फोटो के अरे किताब किन्नुहोस्, मन नलाग्यो फोटो पनि खिच्नुहोस्। ल केही छैन, पैसा पनि हुनु पर्यो फोटो के अरे किताब किन्नलाई। फोटो खिच्न चाहिँ पैसा पर्दैन, ल आउनुहोस्। फोटो खिच्न पैसा लिँदैन, किताब किन्न 750 रुपियाँ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
उहाँले पनि एउटा किताब लिनु भएको छ, हस्ताक्षर गर्नु।
महावीर पुन भन्ने मान्छे पश्चिम महाकालीबाट किताब बेच्दै आज 321 दिनमा यहाँ आइपुगेको छु। नमस्कार। ल आउनुभयो,
ल यसरी किताब धमाधम बिक्री भइरहेको छ। दर्शक महानुभावहरू, उहाँको सिग्नेचर यसरी दिनुहुन्छ उहाँले।
आउनुहोस्, उज्यालो चाहिँ छ। ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू, हाम्रो बुद्धि भाइ कहाँ गयो? हल्ला गर्छ त, म्युजिक लगाउँथ्यो।
एउटा किताब हाम्रो सानो बहिनीले पनि एउटा किताब लिनु।
ल हाम्रो बुद्धि सर कता हुनुहुन्छ? तपाईँलाई यहाँ हाम्रा दाजुले खोजिरहनु भएको छ।
ल यसरी
ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनसँग फोटो पनि खिच्नुहोस्।
यस्तो छ हजुर,
फोटो खिचेको पैसा लाग्दैन, किताब किन्नुभयो भने तपाईँलाई 700।
देख्नु भएको छ भने ल आउनुहोस्। महावीर पुन यहाँ आएको छु आज।
लाइभ गर्नुभएको।
किताब बेच्दै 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 महाकालीबाट 40 जिल्ला घुमेर यो सुनसरी जिल्लाको धरानमा आएको छु।
ल आदरणीय दर्शक महानुभावहरू, आज देशकै एकमात्र हाम्रो वैज्ञानिक डाक्टर महावीर पुन धरानमा रहेको श्रम संस्कृति पार्कमा यसरी किताब बेच्दै हुनुहुन्छ।
र सबैजनाले यो मौका नगुमाउनुहोस्। अभिभावक दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई अनुरोध छ, तपाईँहरूले एउटा बुक किनेर आफ्नो छोराछोरीलाई आफन्तहरूलाई यो उपहार दिन सक्नुहुन्छ।
आजको दिन उहाँ श्रम संस्कृति पार्कमा आउनुभएको छ। अत्यन्तै धेरै भिडभाड आज शनिबारको दिन।
नेपाल आर्मी मुटुहरूको तर्फबाट 33 थान पुस्तक उहाँहरूले एकैचोटि किनेर सहयोग गरिरहनु भएको छ।
यो छ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले पनि आएर यो बुक किनेर सहयोग गर्न सक्नुहुन्छ। यो बुक किन बेचेको होला यो तपाईँहरूले बुझ्न आवश्यक छ।
यो छ हजुरहरू,
यो तपाईँ हाम्रै लागि हो। 30-30 वर्षदेखि बन्द रहेको
तपाईँहरूले यहाँको भिडभाड देख्न सक्नुहुन्छ। यो भनेको श्रम संस्कृति पार्क धरान हो।
तपाईँको चाहिँ नि कृषि औजार कारखानालाई आज उहाँले सञ्चालनमा ल्याइसक्नु भएको छ।
आज शनिबारको दिन एकदमै धेरै तपाईँहरूले यहाँनिर भिडभाड देखिराख्नु भएको छ।
आज उहाँले 321औं दिन आज यसरी हिँडेर उहाँ पुस्तक बिक्री गरेर हिँडिराख्नु भएको छ।
ल हेर्नुहोस्, सबैजनाले किताब किनेर सहयोग गरिदिनु होला भन्ने म पनि तपाईँहरूलाई भन्न चाहन्छु।
तपाईँहरूलाई थाहै छ यो पुस्तक किन बिक्री गर्नुभएको छ, त्यो तपाईँ हाम्रै लागि हो, तपाईँ हाम्रो भविष्य लागि हो। त्यस कारणले गर्दाखेरि जति सकेसम्म तपाईँ हामीले एउटा बुक किनेर, एक एक बुक किनेर सहयोग गरौँ।
किताब थोरैले लेख्छन्, तर सबै किताबको उद्देश्य राम्रो हुन्छ।
उहाँकै हस्ताक्षरबाट उहाँसँगै सेल्फी फोटो खिच्दै यो बुक किन्ने अवसर नगुमाउनु।
त्यसमध्ये पनि डाक्टर महावीर पुन या भनौँ वैज्ञानिक महावीर पुनको किताबको उद्देश्य भने बेग्लै रहेको छ।
सबैजनालाई अनुरोध छ, आउनुहोस् आउनुहोस्। श्रम संस्कृति पार्क भ्रमण गर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध छ, यो एकचोटि शताब्दीमा एकचोटि आउँछ यस्तो मौका।
देशमा वर्षौँदेखि डुबेर रहेको या भनौँ सञ्चालनमा नआएको वीरगञ्ज कारखानालाई उहाँले सञ्चालन गर्नका निम्ति भनेर यो किताब उहाँले लेख्नुभएको हो।
हेर्नु, हाम्रा एक मात्र पहिलो वैज्ञानिक डाक्टर महावीर पुनज्यू, जसले नेपालमा इन्टरनेट भन्ने चिजको आज तपाईँहरूलाई थाहै छ, यो विषयमा धेरै मैले बताइरहनु पर्दैन, तपाईँहरूलाई थाहै छ।
संसारमै नभएको उद्देश्य छ यो किताब। उहाँ आफै भन्नुहुन्छ मेरो किताबको उद्देश्य संसारको हरेक उद्देश्यसँग मिल्दैन भन्नुहुन्छ।
आज उहाँले राष्ट्रिय आविष्कार केन्द्र खोल्नुभएको छ।
त्यो हिसाबले पनि उहाँले यो किताबलाई तपाईँहरूले किनेर सहयोग गर्न सक्नुहुन्छ। यहाँनिर थुप्रैजनाको भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबैजनालाई हार्दिक हार्दिक अनुरोध छ, हार्दिक हार्दिक अनुरोध छ सबैजनालाई एक एकवटा बुक किनेर हाम्रो देशको निर्माणमा जुट्नु।
वृद्धदेखि जवानहरू हरेक दिन श्रम संस्कृति पार्कमा यसरी भिडभाड लाग्ने गरेको पाइन्छ।
सबैजना डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै माझमा यो त सानसानो कुरो होइन।
ल हेर्नुहोस्, उहाँ केही भन्नु खोज्दै हुनुहुन्छ जस्तो छ। आरामै हुनुहुन्छ हजुर?
आज तपाईँ हाम्रो नगरी धरानको विकास समृद्धिमा हामी लागिरहँदाखेरि धराने जनता, त्यसमाथि आज
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
हामी खोटाङ।
हाम्रो माझमा डाक्टर महावीर पुनज्यू हुनुहुन्छ।
ओहो, खोटाङदेखि। हाम्रो यता बोजू त झन् ढुङ्ग्री मुन्द्री बुलाकीसँग
तपाईँ एकदम हाम्रो
हजुर।
बहुत राम्री भएर आउनुभएछ बोजू।
घुम्न आउनु अब राम्रो हुनु पर्यो।
तपाईँको चाहिँ 30 वर्षपछि
घुम्न आउनु हुँदाखेरि राम्री त हुनै पर्यो।
हजुर, त्यो हजुर राम्रो, एकदम राम्रो लाग्यो हजुर।
कस्तो लाग्यो बोजू? राम्रो छ। ल यता हुनुहुन्छ हाम्रो झन् राम्री बोजू।
हजुर, हामी त्यही खोटाङदेखि आएको बाबु हो।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो? खोटाङदेखि आउनुभयो?
हजुर,
पहिलोचोटि आउनुभएको?
हामी पहिलो।
हजुर, पहिलो
ए, अनि उहाँ हाम्रो हजुर भन्नु नि, के भन्न आँट्नु भएको थियो?
भविष्य हेर्नुहोस्, साना साना नानीहरूले बुक किनिराख्नु भएको छ।
हजुर, अब यति नै हो।
यति नै हो?
हजुर,
ए ल
आज
राम्रो लाग्यो अब
ल,
यो त
हामीलाई।
यहाँ हुनुहुन्छ हाम्रो एकदमै राम्रै राम्री बोजूहरू खोटाङदेखि घुम्न आउनु भएको रहेछ।
किताब किनेको म सम्झिनँ, त्यो सहयोग पनि सम्झिनुहोस्। तपाईँले त्यो सहयोग गरिरहेका छौँ, तपाईँ हामीलाई सहयोग गरिरहेका छौँ यो
त्यहाँनिर सबैभन्दा तपाईँलाई चाहिँ ढाक्रै मन पर्यो होला बोजू।
हजुर, हाम्रो अब संस्कृति नै त्यो हो होइन।
हाम्रो आउने पिँढीको लागि, आउने सन्ततिको लागि।
अनि हामीलाई अब त्यही नै हो, सब कुरा खुसी लाग्ने हेर्ने, दुःख पहिलेको दुःख होइन।
ल ए खुसी हुनुभयो।
हजुर हजुर, यस्तो।
ल यता हुनुहुन्छ। हजुरलाई चाहिँ ढाक्रे कस्तो लाग्यो बोजू?
सम्झना सपना र अविरल यात्रा
राम्रै लाग्यो नि।
पुरानो दिन पो याद गरायो होला।
हजुर हजुर, पुरानो पहिलाको
सबैजनाले सहयोग गरौँ।
ए
आउनुहोस्
जुग होइन।
ल राम्ररी घुमेर जानुहोस् है।
आउनुहोस्, यो मौका नगुमाउनुहोस्। तपाईँहरूले यो मौका नगुमाउनुहोस्, किनभने यो मौका बारम्बार आउँदैन।
ल यस्तो छ आदरणीय दर्शक महानुभावहरू, यहाँनिर सबैजनाको भिडभाड लागेको देख्न सक्नुहुन्छ।
र यो पुस्तक तपाईँहरूले जति सक्दो किनेर जति धेरै हुन्छ तपाईँहरूले सहयोग गरेर उहाँलाई सहयोग गरौँ।
उहाँले निरन्तर यहाँ किताब बिक्री गरिराख्नु भएको जानकारी गराउन चाहन्छु।
सबैजनालाई अनुरोध छ, आउनुहोस् आउनुहोस्।
यस्तो छ हजुरहरू। ल हेर्नुहोस्,
यो पुस्तक तपाईँले बजारमा भेट्नुहुन्न, तपाईँहरूले यो कुरा बुझ्नु होला। यो कहीँ पनि तपाईँहरूले यो पुस्तकालयहरूमा पाउनुहुन्न। यो बुक भनेको उहाँको हातबाट र उहाँले साइन गरेर यो सिग्नेचर गरेर दिने पुस्तक हो। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, 33 थान पुस्तक एकैसाथ किनेर सहयोग गराउने हाम्रा नेपाल तपाईँको आर्मी भोटु समूहलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँहरूलाई धेरै धेरै उहाँहरूको यो सहयोगको लागि। सबैजनाले जुटौँ, सबैजनाले सकेको सहयोग गरौँ। 750 त हामी एउटा होटलमा बस्यौँ भने एकैछिनमा सकिन्छ हेर्नुहोस्। तर यो पुस्तक किन्यो भने आउने दिनमा युग युगसम्म हाम्रो आउने पिँढीले पनि सम्झिनेछ। आउनुहोस्, डाक्टर महावीर पुनज्यूको यो आत्मकथाको पुस्तकलाई किनेर सहयोग गरौँ, सबैजनाले सहयोग गरौँ। आउनुहोस्,
यस्तो छ आदरणीय दर्शक महानुभावहरू, निरन्तर छ। आज श्रम संस्कृति पार्कमा उहाँ सम्भवतः यहाँ 3 बजेसम्म रहने सेड्युल छ। तपाईँले देखिराख्नु भएको छ। अहिले पछिल्लो समयमा धरानमा उहाँ निरन्तर किताब बेचिराख्नु भएको छ। उहाँको किताबको उद्देश्य मैले पनि भने, उहाँ आफैले भन्नुहुन्छ, उहाँले को किताबको उद्देश्य संसारमा नभएको कुनै पनि उद्देश्य या भनौँ संसारमा भएको अन्य उद्देश्यहरूभन्दा फरक छ। उहाँको किताबलाई सबैजनाले किनेर सहयोग गरिदिनु होला। ल हेर्नुहोस्, यो छ हजुरहरू
ल आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनज्यूको
धरानमा
आत्मकथाको पुस्तक सम्झना सपना र अविरल यात्रा, सम्झना सपना र अविरल यात्रालाई तपाईँहरूले बुझ्नुहोस्।
यो तरिकाले बिक्री भइरहेको छ।
सबैजनाले एउटा बुक किनेर सहयोग गर्नुहोस्। उहाँसँग
युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको हुनाले ल आउनुहोस्। स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू, पढिसकेका विद्यार्थीहरूलाई चाहिँ यो ल आउनुहोस् आउनुहोस्। ल
आज सबैजनाले एउटा सहयोग गरौँ। यो सहयोग हाम्रो यी साना साना कलिला आउने भविष्यका कर्णधारहरू हाम्रा नानीहरूको लागि सम्झेर पनि तपाईँले यो बुक किन्नुहोस्। यो बुक किनिरहँदा आज तपाईँले धेरैभन्दा धेरै ठुलो तपाईँले ज्ञानहरू पाउनुहुन्छ। सङ्घर्ष के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ सबैजना साथीहरूले। ल आउनुहोस्, यहाँ हाम्रा डाक्टर महावीर पुनज्यूसँग फोटो पनि खिच्नुहोस्, उहाँकै हस्ताक्षरबाट पुस्तक पनि लिनुहोस् र उहाँको हातबाटै पुस्तक पनि लिनुहोस्। ल
750। ल धमाधम आदरणीय दर्शक महानुभावहरू, किताब यसरी बिक्री भइरहेछ आज शनिबारको दिन श्रम संस्कृति पार्कमा। दाजु दाजु
आउनुहोस् आउनुहोस्, ल फोटो खिच्नुहोस्, उहाँकै हस्ताक्षरबाट पुस्तक पनि किन्नुहोस् र उहाँकै हातबाट पुस्तक किन्नुहोस्।
ल हेर्नुहोस्, यो तरिकाको भिडभाड छ।
ल सबैजनालाई एउटा मौका हो यो। आज श्रम संस्कृति पार्कमा अब हामीले एउटा ठुलो मौका नगुमाउँ।
किताब किन्नेको भिड,
यो मौका घरिघरि आउँदैन, यो हामीलाई युगमा एकचोटि आउने हो, फेरि फेरि उहाँ यहाँ आइरहनु पाउने पनि स्थिति छैन।
बच्चादेखि लिएर सबैजनाले किताब किन्दै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि उहाँ धेरै ठाउँमा जानु पनि छ।
ल यस्तो छ
यो मौका नगुमाउनुहोस्, तपाईँले फोटो खिच्नुहोस्, उहाँको हस्ताक्षर गराउनुहोस्, पुस्तक लिनुहोस् अनि आउने पिँढीको लागि भनेर सम्झेर यो सहयोग होइन, तपाईँले आफूले आफूलाई यो देश निर्माण बनाउनमा सहभागी भएको भनेर तपाईँले सम्झिनुहोस् र पुस्तक किनेर तपाईँले सहयोग गर्नुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैजना मिलेर आउनुहोस्, पालै पालो आउनुहोस्, पालै पालो आउनुहोस्। ल सबैजनाले एउटा एउटा पुस्तक किनेर श्रम संस्कृति पार्कमा डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस्, उहाँसँग फोटो पनि खिच्नुहोस् र देश निर्माणको लागि 750 मात्र, 750 को पुस्तक किनेर सहयोग पनि गर्नुहोस्। 30-30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना, सबै नेपालका कृषि औजार फ्याक्ट्रीहरू उद्योगहरू बन्द भएको अवस्थामा उहाँले आज त्यो यही पुस्तक बेचेर त्यो बन्द, हाम्रो छोराछोरी जन्मिने बित्तिकै आज विदेश देखिनुपर्ने, विदेशमा जानुपर्ने, हामी त्यो सपनाबाट हामी चाहिँ मुक्त हौँ।
निरन्तर दर्शक महानुभाव, समय निरन्तर छ।
हाम्रै देशमा हाम्रै आँखा अगाडि हाम्रो छोराछोरीहरू देख्न चाहनेहरूले यो आयो महावीर पुन।
किताब आयो आयो,
महावीर पुन आएको छ ल, होइन बोल्नु न, बोल्नु।
ल आउनुहोस् आउनुहोस्, ल ल महावीर पुनज्यू, ल महावीर पुनज्यू,
महावीर पुन पनि भन्नु भन्यो भने ऊ माथिबाट सुन्यो, ऊ आउँछ क्या।
महावीर पुनज्यूको पुस्तक महावीर पुन सँगै किन्नुहोस्। ल आयो महावीर पुनज्यू, आउनुभयो, ल आउनुभयो महावीर पुनज्यू, हाम्रै तपाईँहरूकै सुन्दर नगरमा आइसक्नु भएको छ महावीर पुनज्यू। ल तपाईँहरूले देखिरहनु भएको छ मोबाइल टेलिभिजनतिर है, फेसबुकतिर, आज उहाँ हाम्रै माझ हुनुहुन्छ महावीर पुनज्यू है।
ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू,
उहाँको आत्मकथाको पुस्तक नेपालमा युवाहरूलाई कसरी रोजगार गर्ने, नेपालमा कसरी रोक्ने, यो अविरल यात्रा उहाँको है, यो यात्रामा सहमति सहकार्य गर्नुहुन्छ।
खुसी साथ एकदमै उहाँले तरिकाको छ।
अनि धेरैजनाको हात हातमा पुस्तक देखिरहेको छु, खुसी लागेको छ। अझ धेरै हुनु पर्यो, हरेक घरमा, हरेक व्यक्तिको घरमा हुनुपर्छ यो चाहिँ। आज हरेक घरमा डाक्टर महावीर पुनज्यूको पुस्तक हुनुपर्छ। यो पुस्तकले नै हो आउने दिनमा देशलाई समृद्धि गरेर। आउनुहोस् डाक्टर महावीर पुनसँग, है, डाक्टर महावीर पुनज्यूको है आत्मकथाको पुस्तक किनेर सबैजनाले देश निर्माणमा सहभागी बन्नु।
ल हाम्रो मिना दिदी भर्खरै आइसक्नु भएको छ श्रम संस्कृति पार्क धरानमा।
ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक किनेर सबैजनाले सहयोग गर्नु। सबै जुटौँ, सबै जुटौँ, फेरि आउनुहोस् डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस्। ल आउनुहोस् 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 आउनुहोस्, ल आउनुहोस्, डाक्टर महावीर पुनज्यूको पुस्तक उहाँकै हस्ताक्षरबाट लिनुहोस् र सहयोग गरौँ। ल ल आज यहाँनिर थुप्रै पुस्तकहरू किनिरहनु भएको छ। यसरी नै पुस्तकको मूल्य 750 मात्रै हो। यो चाहिँ तपाईँले यो चाहिँ सहयोग स्वरूप है, तपाईँले सम्झिनुपर्छ। यो पुस्तक किनेर आफ्नोहरूलाई, आफ्नो प्यारा प्यारा मान्छेहरूलाई, आफ्ना छोराछोरीहरूलाई उपहार पनि दिन सक्नुहुन्छ तपाईँले।
फोटो खिचिदिनु।
ल आउनुहोस्, पैसा छैन भन्ने पनि टेन्सन नमान्नुहोस्, फोटो खिच्नुहोस् है।
यो व्यक्तिगत स्वार्थको लागि होइन, यो हाम्रो समृद्ध नेपाल बनाउने हाम्रो अभियान।
ल यो हाम्रो भूपू, नेपाल आर्मी भूपूहरूको तर्फबाट केही यहाँ कुराहरू भन्न चाहनुहुन्छ हाम्रो।
डाक्टर महावीर पुनको जीवनी पढिदिनु होला सम्पूर्ण राष्ट्रप्रेमी नेपाली भाषी महानुभावहरूलाई म विनम्र अनुरोध गर्दछु।
ल बिन्दु बिन्दु ल thank you so much.
यो व्यक्तिगत स्वार्थको लागि होइन, एउटा सिङ्गल व्यक्तिले देश समृद्धि बनाउनु पर्छ भनेर राज्यले गर्न नसकेको कुरो एउटा सिङ्गल व्यक्तिले आज एउटा जीवनी बेचेर चाहिँ राष्ट्र बनाउँछु भनेर अभियानमा लाग्नु भएको छ।
यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भूतपूर्व सैनिक 33 जनाको समूह छ जो धरानमा अवस्थित छ।
यस अभियानलाई साकार बनाउनुको लागि सम्पूर्ण नेपाली भाषी, नेपाली नागरिक, आम जनता प्रेमी महानुभावहरूले कमसेकम एउटै मात्रै किताब किनेर पनि यो राष्ट्र बनाउने अभियानमा सहयोग गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु।
उहाँहरूले चाहिँ मेगासेसे पुरस्कार प्राप्त वैज्ञानिक डाक्टर महावीर पुनज्यूलाई मात्र रु 1 को दरले, मात्र रु 1 को दरले हरेक नेपालीले बचत गरेको खण्डमा उहाँलाई थोरै भए पनि एक थोपा भए पनि समुद्रमा पानी थपे जस्तो सहयोग हुने थियो भन्ने विश्वासले हामीले पनि मात्र रु 1, एक व्यक्तिबाट रु 1 को दरले यो बचत गरेका छौँ र सोही बचतबाट हामीले आज 33 जनाको समूहले 33वटा पुस्तक नेपाल भू सैनिक 33 जनाको समूह छ जो धरानमा अवस्थित छ, उहाँहरूबाट यो पुस्तक हामीले लिएका छौँ र पैसा रकम हामी 33 जनाको यो पुरस्कार प्रदान यो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुन यसै नेपाल भू सैनिक 33 जनाको समूहको हाम्रो वरिष्ठ सर प्रेमबहादुर युवा सरलाई म अनुरोध गर्दछु।
आउनुहोस्, प्रत्यक्ष तपाईँहरूकै अगाडि डाक्टर महावीर पुन सरकै बाहुलीबाट यो पुस्तक तपाईँले लिन सक्नुहुन्छ, उहाँसँग सेल्फी लिन सक्नुहुन्छ। यो अभाग्य, यो अवसर सधैँभरि जुटिराख्दैन। त्यसै कारणले आउनुहोस्, आज नेपालको सुनसरीको धरान भन्ने उपमहानगरपालिकामा हाम्रो डाक्टर महावीर पुन आफ्नो जीवनी बेच्नको लागि यहाँ आउनुभएको छ। कृपया बेच्न, यो किताब बेचेर व्यक्तिगत स्वार्थ लिने होइन, उहाँले यो राष्ट्रलाई जोड्नको लागि, राष्ट्रलाई समृद्ध बनाउनको लागि यहाँ यो ठाउँमा हाम्रो यो घर आँगन धरानमा आइपुग्नु भएको छ।
यहाँ हाम्रो कोही छैन, हाम्रो सिनियर व्यक्तिलाई हामी हजरत मान्छौँ।
त्यसै कारणले म सम्पूर्ण धरानवासीलाई के आह्वान गर्न चाहन्छु भने कमसेकम एउटै मात्रै पुस्तक किनेर पनि उहाँलाई सहयोग गरिदिनुहोस्।
33 जना नेपाल भू सैनिक धरानको 33 जनाको समूहबाट रु एक बचत गरेर हामीले यो उहाँहरूको उसमा सहयोग गर्ने हामीले जुन आज मौका पाएछौँ यो म धन्य ठान्छु, आफूलाई गर्व महसुस गर्छु।
यो हाम्रो पनि हो, यो मेरो पनि हो, यो कारखानामा मेरो पनि सहयोग पुगेको छ भन्ने तपाईँलाई अपनत्व फिल हुनेछ। त्यसैले एउटै मात्रै किताब किनेर पनि तपाईँले सहयोग गरिदिनु भयो भने धेरै टेवा पुग्नेछ भन्ने म सबैलाई यो भनाइ राख्दै फेरि पनि सम्पूर्णले एउटा एउटा किताब किनेर सहयोग गरिदिनु हुन आह्वान गर्दछु।
अनि हामी आज वैज्ञानिक मेगासेसे पुरस्कार प्राप्त डाक्टर महावीर पुनज्यूको उपस्थितिमा हामीले यो दिइरहेछौँ।
धन्यवाद।
हिजो बिहान 7:30 बजेदेखि निरन्तर हामी उहाँसँगै छौँ र मैले तपाईँहरूलाई सुनाउनु पर्दा धरानभन्दा बाहिरबाट पनि निकै चाहिँ फोन कलहरू आइरहेको छ।
सम्पूर्ण भिजिटर महानुभावहरू, राष्ट्र बनाउने अभियानमा हामी पनि सहभागी हौँ।
उहाँलाई हामी माझ ल्याइदिनु होला, उहाँको चाहिँ हातबाट हामी पनि पुस्तक लिन चाहन्छौँ भनेर धेरै फोन कलहरू आइरहेको छ।
एउटा मात्रै पुस्तक किनेर पनि सहयोग गरिदिनु होला। सम्पूर्ण आदरणीय भिजिटर महानुभावहरूलाई म यो विनम्र अनुरोध गर्दछु।
यस्तो अवसर नगुमाउनु होला।
ल हाम्रो गोर्धन सर,
कृपया आइदिनु होला, जहाँ जहाँ हुनुहुन्छ मलाई जसले सुनिराख्नु भएको छ यहाँ आएर एउटा मात्र पुस्तक खरिद गरेर पनि सहयोग गरिदिनु होला। महावीर पुनजी हामी माझ हुनुहुन्छ।
ल हाम्रो गोर्धन सर पनि
महावीर पुनजी, डाक्टर महावीर पुनजी हुनुहुन्छ, पुस्तक खरिद गरिदिनु होला।
आइपुग्नु भएको छ। ल हाम्रो समीर सर निरन्तर हुनुहुन्छ। हाम्रो महावीर पुन सर, यहाँ हाम्रो धरान स्वतन्त्र नागरिक समाजका अत्यन्तै क्रियाशील सदस्य हाम्रो मुना राईज्यू बोल्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्दै हुनुहुन्छ, निरन्तर हुनुहुन्छ।
सेवा। हजुर, कराउँदा घाँटी पो सुक्ने रहेछ।
हजुर हजुर, ल यस्तो छ आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क धरानमा अहिले यस्तो छ।
यहाँ हुनुहुन्छ महावीर पुनजी, हामी माझ हुनुहुन्छ डाक्टर महावीर पुनजी, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्षज्यू, वैज्ञानिक समाजसेवी डाक्टर महावीर पुनजी हुनुहुन्छ।
यहाँ हाम्रो भाइ पनि, ऊ पनि हाम्रो पछिल्लो समयमा मेरो देश नेपाल भन्ने कविता सङ्ग्रह निकाल्ने हाम्रो भाइ पनि यहीँ देखिनु भएको छ।
उहाँको किताब खरिद गरिदिनु हुन यहाँहरू
ल यस्तो छ यहाँ हाम्रो।
हाम्रो डाक्टर माली पुनज्यूलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने पूर्ण आशा र साथसाथै यो बुक किनेर सहयोग गर्नुहोस् भन्ने अपेक्षा राख्दै मेरो हल्का कवि प्रशान्त राई।
सबैलाई अनुरोध गर्न चाहन्छु। उहाँबाट लेखिएको उहाँको जीवनीमा आधारित पुस्तक महावीर पुनजीको हातबाटै नै लिने सौभाग्य चाहिँ नछुटाउनु होला। कृपया सबैजना यहाँ आइदिनु होला र यो किताब खरिद गरेर हामीलाई सहयोग गरिदिनु होला। हामी रोज गार्डनको पछाडि छौँ, सबैजना आइदिनु होला, पुस्तक खरिद गरिदिनु होला भन्न चाहन्छु।
म पनि सेम यस्तै बुक लेख्दैछु।
यो एउटा पुस्तक खरिद गरेर पनि तपाईँले भोलि गएर तपाईँको इतिहासमा चाहिँ एउटा देशको विकासको निमित्त चाहिँ एउटा तपाईँको ठुलो योगदान चाहिँ हुनेछ र यो सुनौलो एउटा अवसर पनि हो हाम्रो लागि।
हामी जसो व्यक्तिलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा राख्दै म यो किनेर सहयोग गर्नुहोस् भन्ने म हल्का कवि बिदा हुनु चाहिँ।
हामी सबैजना मिलेर चाहिँ यो अभियानलाई, उहाँको यो जुन महाअभियान छ यसलाई हामीले सफल बनाउनको लागि सहयोग र समर्थन एउटा मात्र पुस्तक खरिद गरिदिनु नभए पनि म आग्रह गर्न चाहन्छु, मात्र एउटा पुस्तक डाक्टर महावीर पुनजी हुनुहुन्छ हामीमाझ।
ल धन्यवाद। हाम्रो भाइ हुनुहुन्छ, उहाँ भलै बोली अस्पष्ट होला तर उहाँभित्र असीमित क्षमता छ।
डाक्टर महावीर पुनजी आइसक्नु भएको छ, यहाँ आएर किताब खरिद गरिदिनु हुन अनुरोध गर्दैछु। हातबाट पुस्तक लिइदिनु हुन र बिक्री गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। छैन होला है, लु धरानीहरूको मन यति सानो चाहिँ हुनु भएन।
ल आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क धरान आज शनिबारको दिन उहाँ लगभग यहाँदेखि अब
सहयोगको लागि म धनी गरिब हुँदैन है, सहयोग भनेको मनले गर्ने हो।
जान्न लाग्नु भएको छ।
एउटा पुस्तकको मूल्य मात्र 750 र आइदिनु होला।
ल आउनुहोस् हजुरहरू, यस्तो छ श्रम संस्कृति पार्क धरानमा।
डाक्टर महावीर पुनजी हामी माझ हुनुहुन्छ। उहाँको जीवनीमा आधारित पुस्तक खरिद गरेर वीरगञ्जमा सञ्चालन हुन गइरहेको कृषि औजार सम्बन्धी कारखाना सञ्चालनमा ल्याउनको लागि सहयोग गरिदिनु होला।
अब सम्भवतः लगभग लगभग अन्तिम अन्तिम यहाँको अभियान, किताब बेच्ने अभियान यहाँ हुनुहुन्छ। यस्तो छ आदरणीय दर्शक महानुभावहरू।
पुस्तकको मूल्य मात्र 750 रहेको छ। 700।
ल आदरणीय दर्शक महानुभावहरू, आजलाई धरान श्रम संस्कृति पार्कमा सम्भवतः अब यति होला र यहाँदेखि अब तलतिर उहाँ लाग्न आँट्नु भएको छ।
पानी
यस पछाडिको अर्को ठाउँ छ, तपाईँहरूलाई त्यस विषयमा जानकारी भइसकेको छ। यदि जानकारी छैन भने हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो मुना राईज्यू, उहाँ र हाम्रो समीर सरको फेसबुक पेजमा देख्नुहुनेछ सम्पूर्ण कहाँ कहाँ कार्यक्रम हुन्छ भन्ने विषयमा उहाँहरूले राख्नु भएको छ। यस पछाडिको सेड्युल कहाँ छ तपाईँहरूले हेरेर गएर किताब पनि किन्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। अहिलेलाई श्रम संस्कृति पार्कबाट सम्भवतः अब उहाँ छुट्टिन आँट्नु भएको छ। ल आदरणीय दर्शक महानुभावहरू, सम्भवतः अब यो यहाँनिर अन्तिम अन्तिम हुनेछ। यस पछाडि अन्त्य ठाउँमा उहाँको फेरि अभियान चल्नेछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला आदरणीय दर्शक महानुभावहरू।
हातमा तिनवटा छ अब।
ल आदरणीय दर्शक महानुभावहरू,
सकियो नि त अब के के हो?
अब अर्को जक्सन।
एनसी पेन्सनले के गर्छ कुन त्यति भर त लाग्दैन।
ए हजुर, अब तलतिर उहाँहरू जान लाग्नु भएको छ यसरी। श्रम छ। अब नाना उहाँसँग यहाँ ए ल यसरी जान लाग्नु भएको छ आदरणीय दर्शक महानुभावहरू।
भेट गर्छु फेरि।
यस्तो छ, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यस पछाडि अर्को जक्सनमा अवश्य पनि किताब बिक्री हुनेछ भन्ने अहिले श्रम संस्कृति पार्कदेखि चाहिँ हामी छुट्टिन लागेका छौँ र छुट्टिने बेला देखिएको यो माहौल हो। श्रम संस्कृति पार्कमा 12:30देखि उहाँले किताब बेच्नु भएको छ र उहाँको थुप्रै किताबहरू यहाँनिर बिक्री भएको जानकारी पनि गराउन चाहन्छु। यस्तो छ आदरणीय दर्शक महानुभावहरू, अब यस पछाडि अन्य ठाउँमा किताब बिक्री हुनेछ। धरानमा उहाँ अझै पनि 5 दिन रहनुहुनेछ भन्ने यस्तो छ।
अनि एउटा बुक लिएर जान्छ, हामी तल जाँदैनौँ, त्यसो भए यहीँ लाग्छ। युनाइटेड एकैछिन एउटा बुक ल्याउनु त
ए ल
एकछिन ल, म एउटा दामी एउटा भिडियो बनाउँछु नि त पछि। ल ठ्याक्कै लेख्नु त मेरो नाम यता
ए अलिकति यहाँनिर
मैले सबै लिएर यति मात्रै बाँकी, किताब मात्रै बाँकी
अलमल भएछ, अलमल भएछ, त्यो हेर्दा भइहाल्छ होला। अलमल अलिकति भयो भने, अलमल भयो भन्ने कुराहरू। ल हेर्नुहोस् यहाँको दृश्य यस्तो छ आदरणीय दर्शक महानुभावहरू। यहाँनिर हुनुहुन्छ भुपू गोर्खा, गोर्खा चौतारीको विषयमा केही जानकारी पनि गराउन आँट्नु भएको छ आदरणीय दर्शक महानुभावहरू। सम्भवतः उहाँलाई भुपू गोर्खा लाउरेहरूलाई भनौँ न केही सम्मान गर्ने कुरा पनि आएको छ, उहाँहरू हुनुहुन्छ यति बेला गोर्खा।
1 2 3 4 5 अब ल उहाँ हाम्रो दिदीको अघि त्यहाँ बिक्री गरिसकिएछ क्या। छवटा हो। अब एउटा माथि बरको मासतिर होइन त, स्कुलमै हो।
ल अब अहिलेलाई यहाँदेखि उहाँ गाडीमा चढिसक्नु भएको छ हाम्रो।
जाउँ न त, ठिकै छ। भेला छ त्यहाँ।
ल हेर्नुहोस्,
ल
ल यस्तो छ। ल समीर सर,
उहाँहरूले रिक्वेस्ट गरेको हुनुहुन्छ।
ल तल भेटौँ है सरहरू।
हस् ल।
ल नमस्कार हजुर।
मुना बहिनी गइसकेको छ त।
ल उहाँहरू हजुर, म हाम्रो भाइ हुनुहुन्छ, म एकछिनतिर लिएर आउँछु, नभए पनि भानुचोकमा भेट भइहाल्छ।
ए ऊ दिवान सर, ए उहाँसँग ल दुईजना ल। ए कोसँग एकछिन एकाडेमी
ल यस्तो छ, यहाँदेखि उहाँहरू 15 नम्बरमा रहेको युनाइटेड एकाडेमी जाँदै हुनुहुन्छ, त्यहाँ गएर उहाँहरूलाई भेट्नु होला आदरणीय दर्शक महानुभावहरू।
एकजना एकछिन भाइ, तिमीसँग को को छ? एकजना मान्छे चाहियो। ए यहाँ चाहिँ ऊ हाम्रो दाइलाई, ऊ मणि दाइले।
सरी है। ल आदरणीय दर्शक महानुभावहरू, उहाँ श्रम संस्कृति पार्क धरानबाट अब अर्को ठाउँ लाग्नु भएको छ। आजको भिडियो कस्तो लाग्यो धरान श्रम संस्कृति पार्कभित्रको दृश्य सम्पूर्ण देखाएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँ अत्यन्तै हाम्रो प्यारो मेरो आमा आन्टी कहाँदेखि आइपुग्नु भयो? माङ्सेबुङवासी। हेलो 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 हेलो, यहाँ हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो बिबिसा नानी, यता हुनुहुन्छ हाम्रो आन्टी, अहो झ्याम्मै सबैजना, यता हुनुहुन्छ काकाश्री। अनि काका ल।